प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन्।
प्रचण्ड सत्ताबाट बाहिरिए। अब हेर प्रचण्डको रूप, यो त ट्रेलर मात्रै हो, उनले सबै कुरा देखाउँछन्। सबैभन्दा हेपिएको नागरिक छ। यो त लोकतन्त्रको आचरण भएन नि। होइन, हुँदै हुँदैन त्यो सिस्टमै जस्तो पनि पक्र्ने हो भने त जसलाई पनि पक्र्न सकियो त, तर पक्र्न त सजिलो छैन नि त। प्रसाई, दुर्गा प्रसाई हाम्रो आँखा अगाडि छन्, ल मलाई पकड भनेर कतिचोटि भने छन्, रवि लामिछाने ल मलाई हातकडी लगाऊ त भनेका भने छन्, तर हातकडी लगाउनु त्यति सजिलो छैन नि त।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सत्ताबाट बहिर्गमित भए लगत्तै माओवादी अहिले सडक आन्दोलनको तयारीमा र सदनबाट पनि सशक्त प्रतिकार गर्ने भन्ने कुराहरू आयो र त्यसको तयारीमा लागिसकेको कुराहरू पार्टीको बैठकबाटै बाहिर आइसकेको परिस्थिति छ। माओवादीलाई अहिले सडकतिर लाग्न पर्ने कारण त्यस्तो के बाध्यता आइलाग्यो र ऊ सडक तताउन यति मरिहत्ते गर्दैछ डाक्टर साहब?
अनि यो त कर्मकाण्ड हो नि त दलहरूको। अब तपाईँहरू त्यति बेला जन्मिनु भएको थिएन होला, 47-52 सालतिर चाहिँ यो दैनिक यो काम चाहिँ एमाले गर्थ्यो। त्यो बेला यो माओवादीभन्दा पनि चर्को थियो एमाले। खालि फरक के भने ऊ चन्दा, फिरौती, अपहरण, हत्या, हिंसामा चाहिँ अलि पछाडि थियो, तर उसको हरकत, उसका आनीबानी, उसका शील स्वभावहरू चाहिँ त्यस्तै थिए। माओवादीलाई समेत लखेट्थ्यो, किनभने
हुन त प्रधानमन्त्रीले प्रचण्डलाई राउन्ड किक दिएको, त्यही भएर यो असन्तुलित भयो भन्ने खालको अभिव्यक्ति दिएछन्।
अब त्यो त्यहीबाट, त्यही संस्कारबाट आएको चिज हो त्यो। त्यो राउन्ड किक भन्ने पार्लियामेन्ट्री टर्म भएन नि त। संसदीय दलदलमा रमाउने अनि राउन्ड किक दिने भनेपछि त जङ्गली तरिका भयो। अब माओवादी भए लात्तले दिन्छु भन्थे,
ढाडमा टेकेर टाउकामा हान्ने
त्यो त राजनीतिक भाषा भयो, ढाडमा टेकेर टाउकामा हान्नु, तर लात्तले दिन्छु भनेको त यो त लाङलाती भन्ने खेल्थ्यौँ क्या उहिले हामी गाउँमा। लाङलाती भन्ने थाहा छ तपाईँलाई? लाङलाती भनेको के हो?
थाहा छैन डाक्टर
लाङलाती भनेको चाहिँ लात्तै लात्तले खेलै त्यही क्या, त्यो चाहिँ लाङलाती टाइपको भयो। ढाडमा टेकेर टाउकामा हान्ने चाहिँ राजनीतिक भयो।
साहब।
अनि यो राउन्ड किक के किक अरे, राउन्ड किक यी सब
राउन्ड किक, केपी ओली राउन्ड किक हान्ने, प्रचण्ड प्रतिक्रियावादीलाई लात्ताले हानिदिन्छु भन्ने।
हान्ने। अब ल हेर त अब यो, त्यस कारण यिनीहरू चाहिँ यस्तो खालको गतिविधिमा विश्वास गर्ने र यस्तोबाट स्कुलिङ भएको हुनाले अब अहिले चाहिँ स्थिति बदल्यो। अहिले उनीहरू संसदीय दलदलमा आइपुगे। यो संसदीय दलबलका चाहिँ दलदलका चाहिँ आफ्नै एटिट्युडहरू छन्। यसमा माननीय ज्यू भन्नुपर्ने, सम्माननीय ज्यू भन्नुपर्ने, अनि माननीय भनौँ भने मानहानि हुने। तपाईँ देख्नुहुन्छ नि केटाहरू मान्यज्यू मान्यज्यू भनेर आउँछन् नि, होइन? अब हाम्रो युवराज सङ्ग्रौलाले चाहिँ अस्ति त्यो राम्रो कुरा भने क्या, जसले माननीय बनायो त्यसलाई चाहिँ ए यता आइज भन्ने, अनि जसले जो माननीय भएको हो ऊ चाहिँ माननीय बनाउने चाहिँ ए यता आइज, माननीय भएको चाहिँ माथि पुगेको चाहिँ माननीय त्यस्तो कहाँ हुन्छ भनेर भन्यो। तर यही अभ्यास छ हामी कहाँ, जनताले माननीय बनाउँछ, ऊ तँ नै छ तल, उसले बनाएको चाहिँ माथि गएर मान्यज्यू भइसक्यो, अझ माथि उक्ल्यो भने त सम्माननीयज्यू पनि भइसक्यो। कुरा त त्यो होइन नि त। मुख्य कुरा त सबैभन्दा महान भनेको त जनता हो। यो सबै कुरा भनेको त जनताका लागि हो, तर यो सब त जनताका लागि भएन नि त। उही कसले टोयलेट बनाउँछ, मन्दिरको थाली कसले बनाउँछ, अनि जब त्यो तयार हुन्छ त्यसपछि जसले बनाएको त्यो नै त्यो भित्र जान पाउँदैन, दलितै मन्दिरमा छिर्न पाउँदैन, मजदुरै बाथरुममा छिर्न पाउँदैन। पाउँछ त? किन ऊ गन्धै हुन्छ, हिलो मैलोमा हुन्छ, उसको खुट्टा काला मैला हुन्छन्, उसको बाथरुम चाहिँ टकटकाउँदो हुन्छ। त यही नै वास्तविकता हो, यही नै जीवन हो नि त। तर यो त सही त होइन नि। यहाँ के भयो भने जसलाई हामीले सबभन्दा माथि राख्नुपर्ने त्यो सबभन्दा तल भयो। कुकुरको कत्रो स्थान हुन्छ अहिले भन्नु त, सबैभन्दा सम्मानित कुकुरलाई खाना खुवाएको तपाईँ देख्नुहुन्छ नि काहीँ काहीँ सोसियल मिडियातिर, काखमा राखेर खाना खुवाएर, चस्मा लगाएर, सुटेड बुटेड गराएर मर्निङ वाकमा लगिरहेको हुन्छ कुकुरलाई। बरु कुकुरको सम्मान त्यति माथि पुग्यो, मान्छे त्यो तलको तलै रह्यो। यो त केही गरेर पनि यसलाई त उपयुक्त मान्न सकिँदैन। यिनीहरू भए ठाउँमा आउँदाखेरि अब मैले त पहिल्यै भने अब प्रचण्ड सत्ताबाट बाहिरिए, अब हेर प्रचण्डको रूप मैले, अब यो त ट्रेलर मात्रै हो, उनले सबै कुरा देखाउँछन्।
अब उनलाई त्यो देखाउनलाई ताकत चाहिँ कति हदसम्म छ त डाक्टर साहब, कि अब सहरी क्षेत्रमा अथवा भनौँ काठमाडौँमै आन्दोलन नगरिकन देशलाई दुख्दैन, गाउँ गाउँमा गरिने जुलुसको अर्थ छैन। त्यस्तो हुन्थ्यो भनेदेखि त यो उखुदेखि यी भयभरका सबै मिटर ब्याजदेखि सबै यी माइतीघर मण्डलामा आउने गर्दैनथे। अगाडि अगाडि त हामी यहाँ छौँ भनेर देखाउनु पनि थियो, केही कार्यकर्ताहरू थिए भनिन्छ। अब त्यो खालको परिस्थिति माओवादीलाई कतिको सहज छ? गाउँ गाउँमा कार्यकर्ता, पहिला कार्यकर्ताको लिस्ट बनाउनु पर्ने छ भन्ने छ।
अब त्यो उनीहरूको आन्तरिक मामला हो, उनीहरूको स्ट्रेन्थ कति छ, उनीहरू कस्तो कार्यशैलीले अगाडि आउन चाहन्छन्, त्यो चाहिँ उनीहरूको आन्तरिक मामला हो। खालि मैले देखेको कुरा चाहिँ के भने यिनीहरू चाहिँ सत्ताखोर मान्छेहरू हुन्, यिनीहरू सत्ताभन्दा बाहिर चाहिँ रम्नै सक्दैनन्, टिक्नै सक्दैनन् यिनीहरू, किन यिनीहरूको बाँच्ने आधारै सत्ता भयो।
अबको आन्दोलन पनि सत्ताभन्दा बाहिर राखेर त्यसलाई केन्द्रमा राख्ने बाहेक अरू केही पनि होइन।
अब तर तपाईँको प्रश्न अर्कै भयो नि त, उनीहरू कतिको सम्भव होला, के होला, कार्यकर्तै सदस्यतै बाँड्नुपर्ने छ कुरा भन्नुभयो नि त होइन। अब त्यो चाहिँ उनीहरूको विषय भयो। अब उनीहरू आफ्नो स्ट्रेन्थ कति छ, अब केसम्म गर्न सकिन्छ, कतिसम्म थाम्न सकिन्छ, उनीहरूको जवाफदेहिता के हो। जस्तो ती पनि प्रश्न उठ्यो नि त, प्रचण्डले बङ्गलादेश हुन्छ बङ्गलादेश हुन्छ भन्दा गगन थापाले जेन्युन प्रश्न उठायो नि त, बङ्गलादेश भयो भने त पहिलो कोपमा त तिमी नै पर्छौ, किनभने यो सिस्टमभित्रको त एउटा महत्त्वपूर्ण पार्ट त तिमी पनि हो। बङ्गलादेश भयो भने तिमी बाहेक मात्रै कोपमा पर्ने, तिमी नपर्ने भन्ने कुरा कहाँ हुन्छ र भन्ने कुरा। अब गगन थापा भन्ने त साधारण एउटा युवा त हुन्, प्राविधिक रूपमा नेपाली काङ्ग्रेसको महासचिव छन्, त्यो अर्कै कुरा हो। तर उनको त्यहाँ केही पनि चल्दैन, न उनको नीतिले काम गर्छ न उनका कुराहरूले त्यहाँ काम गर्छन्। शेरबहादुरले जे चाहे त्यो भइराखेको छ, तपाईँ देखिरहनु भएको छ। त्यो तहको मान्छेले समेत तपाईँ के भन्दै हुनुहुन्छ, जुन जहाजमा त भर्खर हिजो एउटा जहाज डुब्यो भने होइन, कहाँ हो, फ्रान्समा, तपाईँले त्यो थाहा पाउनुभयो कि भएन कुन्नी? एउटा जहाज डुब्यो त्यहाँ, कति 25-30 जनाको त लासै भेटिसक्यो भने क्यार। अब त्यो जहाजमा त त्यस्तो खालको जहाजमा म पनि चढेको छु, त्यो भीमकाय जहाज हुन्छ, त्यो सयौँ मान्छेहरू त्यसमा हुन्छन्, त्यहाँभित्र पुरै सिस्टम सहर सिस्टमै हुन्छ, त्यहाँभित्र एपार्टमेन्ट त्यहीँभित्र हुन्छ, फुटबल ग्राउन्ड त्यहीँभित्र हुन्छ, सम्पूर्ण कुरा बास्केटबल ग्राउन्ड त्यहीँभित्र हुन्छ, सुपर मार्केट त्यहीँभित्र हुन्छ, स्टार होटलहरू त्यहीँभित्र हुन्छन्, सबै कुरा त्यहीँभित्र हुन्छ। त्यो डुब्यो, अनि त्यो डुब्यो भने को को बाँच्छ त? यो त्यस्तै हो, जुन जहाजमा आफू बसेका छन् त्यही जहाजमा बस्ने मध्येको एउटा बटुवा के भन्छ, त डुब्दैछस् भन्छ, अनि ऊ चाहिँ कसरी बाँच्छ त फेरि? अब यस्तो यस्तो बेहुदा कुरा गरेर हिँड्छन्। अब किन उनीहरू यस्तो कुरा गर्छन् त भन्दा उनीहरूलाई सत्ता बाहिरको कुर्सी स्वीकार्य छैन। हुन त सत्ता बाहिर पनि त कुर्सी छ, प्रमुख प्रतिपक्षलाई क्याबिनेट मिनिस्टर सरहको स्ट्याटस दिएको हुन्छ, सेक्युरिटी दिएको हुन्छ, सुविधा दिएको हुन्छ, प्रतिष्ठा इज्जत दिएको हुन्छ, सबै कुरा दिएको हुन्छ। अझ वेस्ट मिनिस्टर सिस्टमको परिकल्पना त के हो भनेदेखि सत्ता घटकको भन्दा प्रतिपक्षको प्रतिष्ठामाथि हुन्छ, किन उसले जनताको आवाज उठाउँछ नि त। जनताको आवाज उठाउनेको हाई हाई नभएर जनतालाई दमन गर्नेको हाई हाई हुन्छ त कहीँ? प्रष्टै छ नि त्यो कुरा त। जसले जनताको आवाज उठाउँछ त्यसैको इज्जत माथि हुन्छ। भनेपछि सत्ता जहिले पनि निरङ्कुश हुन्छ, उसले त शक्ति प्रयोग गर्नुपर्छ। ल एन्ड अर्डर मेन्टेन गर्ने भनेको त शक्ति नै हो, अनि त्यो त सत्तासँग हुन्छ। अनि जसले त्यो चलाउँछ त्यो त कहिले पनि आलोचनाको तारो हुन्छ। त्यसकारण प्रतिपक्षको कत्रो इज्जत हुन्छ, समाजले पनि त्यसलाई त्यसरी नै हेरिरहेको हुन्छ। तर यहाँ के भयो, त्यो प्रतिपक्षले आफ्नो मर्यादा अनुसारको आचरणै गरेन, मोलतोल गर्ने, मैले कहिले चाहिँ कुर्सी पाउँछु, मैले के भाग पाउँछु। अझ यहाँको भनाइ त के छ भनेदेखि सबै कुरा भागभन्डा हुन्छ अरे। जस्तो एनसेल भन्यो प्रतिपक्षको भागमा कति हो, गिरिबन्धु भन्यो प्रतिपक्षको भागमा कति हो, बालुवाटार भन्यो प्रतिपक्षको भागमा कति हो, बाल मन्दिर भन्यो प्रतिपक्षको भागमा कति हो। झगडा कहाँ गएर चाहिँ हुन पुग्छ अरे भनेदेखि भागबन्डा चाहिँ समुचित भएन अथवा एक पक्षले मात्रै त्यसबाट बढी हिस्सा, अझ यस्तोसम्म हुँदो रहेछ। त्यो यो वाइट बडीको काण्डमा त्यो कुरा बाहिरियो। कमिसन बाहिरबाट आउँदाखेरि पनि भुक्तानी एकैचोटि हुँदैन अरे, 50% हुन्छ अरे पहिला, अनि 50%को कमिसन कति हो त्यो लियो, त्यसपछि त्यो चिज आयो, त्यो चिज आएपछि अन्तिम जब भुक्तानीको समय हुन्छ बाँकी कमिसन चाहिँ त्यसपछि मात्रै वितरण गरिन्छ अरे। अब यो सरकार हुन्छ बैना भयो, बैनाको कमिसन यो सरकारका पालामा गयो, त्यसपछि ऊ सरकार आयो, ऊ सरकार आएपछि बाँकी रकम भुक्तानीको प्रक्रिया सुरु भयो। त्यति बेर चाहिँ वाइट बोर्डकै काण्ड हो क्यारे, 70% चाहिँ भुक्तानी भइसकेको रहेछ। 70% पछि चाहिँ त्यति बेर एमालेकै सरकार भयो, रविन्द्र अधिकारीहरूको, रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा ताकाको कुरा हो यो। त्यति बेर हामीलाई थाहा भयो भुक्तानी पनि एकैचोटि हुँदो रहेनछ। त्यो अनुसार चाहिँ खण्ड खण्ड गरेर अब अख्तियार पनि त्यसरी नै लाग्छ। जस्तो त्यही बेलाका चाहिँ सुगत रत्न कंसाकार अहिले फाइल बोक्दैछन् होइन, कति वर्ष भइसक्यो ल भन्नु त, जीवन शाही अहिले त्यो फाइल बोक्दैछन्, त्यति बेलाको काण्ड हो नि त त्यो। अब गोविन्दराज जोशीको भर्खर भ्रष्टाचारी भन्ने ठहर हो, 18 वर्षै कति लाग्यो, मलाई बरु भट्ट नै भनिदियो ठिकै छ, तर म यो फाइल बोक्ने यो बोझबाट चाहिँ मलाई मुक्ति दिइदिनु पर्यो भनेर आफै बरु मलाई मैले आज मात्रै एउटा देखिरहेको थिएँ, म त्यो कुरा भनिराखेको थिएँ, आज मात्रै मेरो यो सोसियल मिडियामा नजर पर्यो। जस्तो यो केपी ओलीको पालामा नियुक्त भएका संवैधानिक पदाधिकारीहरू, तपाईँलाई थाहा छ नि है, त्यो
निर्वाचन आयोगदेखिका
निर्वाचन आयोगदेखि अख्तियारसम्मका त्यो विषय चाहिँ विधिसम्मत भएन भनेर चाहिँ अदालतमा पुग्यो, त्यो अहिले पनि फैसला भएको छैन अरे, उनीहरूले पदावधि भुक्तान गरिसक्न आँटे। त्यो अच्युत कृष्ण खरेलको म अनेकचोटि भन्थेँ नि, वामदेवले अच्युत कृष्ण खरेललाई 35 दिनमा हटाए, विषय अदालतमा पुग्यो, 6 महिना नपुग्दै अर्को सरकार आयो, 6 महिना नपुग्दै अर्को सरकार आयो, सूर्यबहादुर थापाको पहिलो नियुक्ति नै अच्युत कृष्ण खरेललाई गरिदिए, अदालतले अझै पनि फैसला गरिदिएको छैन। अब अदालतले फैसला गरिदियो त हार्ने गरी फैसला गरिदियो भने त फेरि त्यो पनि डुब्यो। त यसरी चाहिँ अप्ठ्यारोमा पारिराख्ने र चाहिँ वादी प्रतिवादीलाई चाहिँ तडपाई तडपाइकन चाहिँ जसरी यो ममता काफ्लेलाई तडपाई तडपाइकन ज्यान लियो भन्ने कुरा छ, आजबाट त मेसिनमा हालेर पेलेको भन्नेसम्म, त्यसकारण लास नमेटेको भन्नेसम्म सोसियल मिडियामा मैले देखेँ। हाम्रो नेपालको मलाई कानुन प्रणाली, राजनीतिक व्यवस्था, नियुक्तिका प्रक्रियाहरू जम्मै मलाई अब त्यो आजै त्यही मैले देखिरहेको थिएँ, पत्रिकामै देखेँ मैले। अब संवैधानिक नियुक्ति भइसकेको व्यक्तिले राजनीतिक नियुक्ति नपाउने भन्ने चाहिँ वैधानिक व्यवस्था छ अरे नि त नेपालको।
त्यही विषयलाई लिएर त्यहाँ कपिलमान श्रेष्ठको विषयमा त्यहाँ बडो रस्साकसी चलिरहेको देखिन्छ सांसदहरूबिच।
अब त्यहाँ अब यस्तो खालको के, अब त्यो यो आजको कुरा होइन नि त। हिजो चाहिँ यो नीलकण्ठ उप्रेती भन्ने थिए एकजना होइन, यहाँ त उप्रेती भन्ने बित्तिकै त केपी ओलीलाई त अर्को चाहिँदै चाहिँदैन होइन, अहिले पनि ओली भन्ने बित्तिकै एक नम्बरमा आइहाल्छ, त्यसपछि शाक्य आउँछ 2 नम्बरमा, देउपा राजाहरूका पालामा शाही, हेमबहादुर सिंह भने जस्तो क्या, घनेन्द्रबहादुर सिंह भने जस्तो, अब अहिले त्यस्तो छ। अब नीलकण्ठ उप्रेतीको चाहिँ भारतको लागि राजदूत सरकारले मन्त्री परिषदले निर्णय गर्यो। मन्त्री परिषदले निर्णय गरेपछि यही प्रश्न उठ्यो, संवैधानिक नियुक्ति भइसकेको व्यक्तिको राजदूतमा नियुक्ति गर्न मिल्दैन भन्ने प्रकरण आइसकेपछि त्यो माइन्युट भयो कि भएन भन्ने कुरा पनि दुनियाँलाई थाहा भएन, तर नीलकण्ठ उप्रेतीको पुनर्नियुक्ति चाहिँ भएन, सिद्धियो। त्यो दृष्टान्त हुँदाहुँदै उनीहरूले कपिल श्रेष्ठलाई म त अरू के के जाति काण्डहरू लगाएर बुढालाई नङ्ग्याउँछन् होला भनेर आत्तिराखेको थिएँ, त्यहाँ त नङ्ग्याउँछन् नि त। त्यो एउटा निर्वाचन आयुक्तमा नियुक्ति भएको के नाम अरे त्यो तुलाधरजी कृष्णमान नाङ्गो बनाइदियो नि त्यसलाई।
कृष्णमान प्रधान।
अब उसको चाहिँ त्यो लफडा पहिले भइसकेको रहेछ, 50 लाख रुपियाँमा चाहिँ कारोबार भइसकेको रहेछ। अब अहिले उसको नियुक्तिको कुरा भयो, अब कतिमा त्यो नियुक्ति किनेको थियो उसले। गगन हाम्रो यो दीपक मनाङेले त भनिसके 1.5 करोडसम्म आइसकेको छ, 3 करोडको अपेक्षा गरिराखेको छु। मन्त्री पद त त्यसरी यिनीहरू किनबेच र ठट्टा गर्छन् भने यी अब न्यायाधीश, राजदूत, निर्वाचन आयुक्त, अख्तियार आयुक्त भन्ने कुराको त के अर्थ र हैसियत भयो र हाम्रो देशमा? अब यसलाई त यिनीहरूले धज्जी नै उडाइहाले। त्यसपछि चाहिँ मैले आज चाहिँ अब त्यो कपिल श्रेष्ठको अब नीलकण्ठ उप्रेतीको प्रकरण हुँदा हुँदै कपिल श्रेष्ठको प्रकरण आउनु हुने होइन नि त।
2047 र 2019 को मात्र व्यवस्था यो हो। यो चाहिँ 57 सालदेखि 62 सालसम्म म चाहिँ त्यति बेला रहेको थिएँ। अब 48 सालमा सूर्यप्रसाद श्रेष्ठले चाहिँ नि त्यति बेला प्रमुख आयुक्त थिए, पछि बेलायतको राजदूत भयो नि त भन्ने खालको कुराहरू उहाँको जिकिर छ। फेरि
72मा के व्यवस्था छ त
72मा त पाइँदैन।
हजुर?
72को व्यवस्थाको क्रममा चाहिँ संविधानको धारा 248(8) ले मानवाधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन।
अनि यो पनि बहसको विषय हो त। 47 48 किन भनिरहनु पर्यो? वर्तमान व्यवस्था के छ त्यो न हो। त्यसो भने त कुनै कानुनी व्यवस्थामा मृत्युदण्ड छ, कुनैमा मृत्युदण्ड छैन। अमेरिकाको कुरा गर्दाखेरि आदि मुलुकमा मृत्युदण्डको व्यवस्था रहेछ, आदि राज्यहरूमा मृत्युदण्डको व्यवस्था रहेछ, आदि वा सो सरहमा चाहिँ मृत्युदण्डको व्यवस्था रहेछ। अब भर्जिनियामा मृत्युदण्डको कानुनी व्यवस्था छ भने किन भर्जिनियामा किन मृत्युदण्ड मागेको भन्नेको त केही अर्थ हुँदैन नि त। क्यालिफोर्नियामा छैन, भर्जिनियामा छ अथवा भाइस भर्सा भने त त्यो अनुसार हुन्छ। यहाँ पनि त्यही कुरा आकर त अब यसमा पनि के हुन्छ अब, किनभने यिनीहरूलाई दिनु छ भने दिएरै छोड्छन्, नदिनु छ भनेदेखि 10वटा बिङ्गा उनीहरूले निकाल्छन्, यो के हो, उतो के हो, त्यस्तो हो। मैले भनेको कुरा चाहिँ के हो भने यो कुरा पारदर्शी हुनु पर्यो, विधिको शासनमा नियमले के कुरा निर्दिष्ट गरेको छ त्यो अनुसार हुनु पर्यो। कोही पनि चाहिँ पीडित, कोही पनि आहत त्यस्तो चाहिँ हुनु भएन। जस्तो अहिले त्यो पश्चिम बङ्गालको जुन त्यो प्रकरण आइरहेछ, अहिले करिब करिब के भइरहेछ भनेदेखि जसलाई यिनीहरूले रेप गरेको भनेर त्यसलाई त ए जड्या यो रेड लाइटमा जाने, जाँड खाने पुरै भनेर ठ्याक्कै रेप गर्नको लागि उपयुक्त पात्र भने जस्तो छवि चाहिँ त्यसको खडा गरिदिएका थिए। फोटो पनि त्यस्तै देखाइदिने। फेरि यो भर्जिनियाको त्यो भट्टको हिजो कस्तो देखाउँथे जुन बेला उनको पारिवारिक मिलन थियो, अहिले झन् जुन बेला चाहिँ आपराधिक हरकत आइसक्यो राक्षसको जस्तो फोटो देखाइरहेको हुन्छ नि, यसको त्यस्तै देखाउँथे। मलाई पनि हो भन्ने परिरहेको थियो। अब अहिले त खोज्दै खोज्दै लाँदाखेरि त चिज त कहाँ पुग्यो भनेदेखि जसलाई यिनीहरूले त्यो रेपिस्ट हो भनेर भनिरहेको थिए, म पनि छक्क परिरहेको थिएँ कि सेमिनार हलमा, त्यो पनि मेडिकल कलेजको सेमिनार हलमा एकजना डाक्टर मात्रै रेपको शिकार हुने, अनि त्यो कसैले नसुन्ने, कुनै सिसिटिभीले नदेख्ने, कुनै सेक्युरिटी नदेख्ने, त्यस्तो नै हुन्थ्यो र भने। तर मान्छेले पत्याउने जस्तो स्थिति बन्यो, किनभने प्रस्तुति पनि त्यस्तै भयो। अब मलाई पनि हो कि भन्ने भयो। अब 24 घन्टाको डेभलपमेन्ट चाहिँ के छ भनेदेखि जसलाई यिनीहरूले के गरेको छन्, हाम्रो एउटा यो निर्मला पन्त प्रकरणमा नि के गरेको थियो भन्नु त, एउटा विष्ट भन्नेलाई यसले नै मारेको भन्ने लगेर थुनी नै दिए।
पन्त
पछि के के डिएनएको कुराले दुनियाँले यो होइन भनिदियो, ऊ म हो भनिरहेछ, किनभने अलिकति मानसिक समस्याको व्यक्ति रहेछ। त्यस कारण मैले नै के के भनिरहेछ उसले, यत्रो दबाब पर्यो, पछि त्यसलाई जेलबाट निकालिदिए। दबाब परेको हुनाले नै जेलबाट निकालियो, होइन भने त ऊ जेलमै सडिन्थ्यो। निर्मलाको हत्यारा को हुन्थ्यो को हुन्थ्यो थाहै थिएन। अब अहिले त्यो भर्जिनियाको कुरा पनि त्यही हो। अब कलकत्ताको चाहिँ म छक्क परेँ, गर्दा गर्दै गर्दा गरे त त्यो कलेजको सञ्चालक भए ठाउँमा घडीको सुई आएर चाहिँ रोकिएको छ। अब त्यो घडीको सुई ती रोकिन्छ कि त्यसले फन्को मार्छ, त्यो त भोलिले मात्रै बताउँछ। तर कुनै मान्छेलाई भन्ने बित्तिकै त्यसमा पत्याइहाल्न सकिने स्थिति त गलत हुँदो रहेछ नि त। त अब यहाँ आउँदाखेरि अब कानुनले जे कुरा निर्दिष्ट गरेको छ त्यो पहिले नियुक्ति दिनुभन्दा अगाडि पो कानुनसम्म जस्तो मैले यो बालुवाटारको कुरा गर्छु नि, मैले क्याबिनेट मिनिस्टरलाई नै ल्याएर चाहिँ मैले टक सोमा राखेँ। त्यो क्याबिनेटको सिस्टम चाहिँ के रहेछ भनेदेखि लास्टमा प्रधानमन्त्रीले सोध्छ अरे मुख्य सचिवलाई, यो कानुनसम्म छ कि छैन, यो मिल्छ कि मिल्दैन भनेपछि मिल्छ हजुर भनेपछि मात्रै माइनोट हुन्छ अरे। अनि यहाँ त्यो भएन, मुख्य सचिवलाई त नियुक्ति गर्न यिनीहरूको कत्रो हतारो हुन्छ, महिला मुख्य सचिव भन्छन्, फलानो भन्छन्, अनि के काम गर्छन् त त्यहाँ? यो महिला भएर मुख्य सचिव हुने, पार्टीको लेबी तिरेपछि फलानो त्यस्तो हुन्छ कि कुरा? तर हाम्रो आचरण त्यही भयो। फलस्वरूप यस्ता गल्तीहरू पटक पटक ती मुख्य सचिवले हजुर मिल्दैन भन्नुपर्छ पर्दैन? महिला मुख्य सचिव हुनुमा चाहिँ गौरव हुने, 4 नम्बरको पनि जम्प गरेर मुख्य सचिव हुन चाहिँ हतारो हुने, अनि काम चाहिँ 4 नम्बर ल्याउनुको औचित्य के भने बाँकी 3 भन्दा चौथो नम्बरको चाहिँ सुयोग्य भएको हुनाले ल्याएँ होइन तर्क होला कि मेरो पार्टी भएको हुनाले ल्याएँ त? महिला भएको हुनाले मुख्य सचिव हुने, महिला भएको हुनाले न्यायाधीश, त्यस्तो पनि हुन्छ र? महिलालाई इग्नोर गर्नु हुँदैन, त्यो कुरा सही हो। तर महिला मात्रै भएको हुनाले राजकीय जिम्मेवारीमा पुर्याउनु त सजिलो सहज त हुँदैन होला नि त। महिलामाथि हामीले विभेद गरेका छौँ त्यो पनि हो, उनीहरूलाई आरक्षण दिउँ त्यो पनि हो, तर उनीहरूले पनि त क्षमता त अभिवृद्धि गर्नुपर्छ होला नि त। भने चाहिँ अब यो त्यहाँ हजुरले मिल्दैन भन्नु पर्दैन। अब अहिले ऊ दीपक राज जोशीलाई त्यही गरी नाङ्गेझार बनाइदिए, अनि कुनै अर्कोलाई त्यही गर्छन्, जसलाई नल्याउनु छ त्यही गर्छन्, जसलाई ल्याउनु छैन ल्याउनु छ अनि उनीहरू चाहिँ आँखा चिम्लिन्छन्। यो त विधिको शासनको भयो। लोकतन्त्र मैले कतिचोटि भने लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ चाहिँ नागरिकको साह्रै राम्रो प्रतिष्ठा हुन्छ, साह्रै ठुलो इज्जत हुन्छ। लोकतन्त्र मात्रै त्यस्तो हुन्छ। यहाँ मात्रै सबैको इज्जत हुन्छ कि यहाँ बौद्धिकहरूको इज्जत हुन्छ। जस्तो मैले सोसियल मिडियामा देखेको जापानमा चाहिँ 3-4वटालाई भगवान भन्दा रहेछन्, भगवानको दूत भन्दा रहेछन्। न्यायाधीश, स्कुलको शिक्षक, मेयर, प्रहरी, यो 4जनालाई चाहिँ भगवानको दूत भन्दा रहेछन्। त्यस कारण मैले अर्को साम्पाङहरूलाई भनिदिएको, तिम्रो अभिभावक हो, भगवानै नभए पनि अभिभावकलाई मैले एउटा पढिरहेको थिएँ एसएलसीमा टप गर्ने कि यस्तै के बच्चाको, मेरो लागि त मेरो बाबु नै भगवान हो भनिरहेछ। ऊ किसान छ, आलु गोड्छ, छोरालाई पढाइमा समर्पित गरायो उसले, आखिरमा पनि बोर्ड टप्यो उसले, त्यही हो नि उसको भगवान त। अब फ्रान्समा चाहिँ कस्तो रहेछ भने अदालतमा बयान दिन जाँदा अरू जम्मैले उभि उभि बयान दिनुपर्छ अरे न्यायाधीश समक्ष। त्यहाँ टिचर मात्रै यति के अरे विशेषाधिकार युक्त हुँदो रहेछ, उसले कुर्सीमा बसेर बयान दिन पाउँदो रहेछ। टिचरमाथि आरोप लागे पनि उसले त्यहाँभित्र सम्मान पाउँछ, तर टिचरलाई मात्रै त्यो सम्मान हुँदो रहेछ। अब हाम्रो समाज कस्तो छ ल भन्नु त, सबैभन्दा पदलित चाहिँ टिचर छ, सबैभन्दा हेपिएको नागरिक छ। त यो त लोकतन्त्रको आचरण भएन नि। सबैभन्दा प्रतिष्ठामा त नागरिक पो हुन्छ। अहिले यहाँ उनीहरू पनि गौरव गर्छन् नि, हाम्रो गणतन्त्रको औचित्य के भने राष्ट्रपति चाहिँ सर्वसाधारण पनि राष्ट्रपति हुने व्यवस्था भएको हुनाले गणतन्त्र सबभन्दा राम्रो भन्छन्। तर राष्ट्रपति को हुन्छ त? ल रामवरणलाई प्रथम राष्ट्रपति बनाए, यो सिद्धान्त अनुसार बनाएको हो त। त्यो त हार्ने निश्चित, माओवादीले बेइमान गर्यो, त्यो दिनुपर्ने त्यो काङ्ग्रेसलाई नदिने भएर चाहिँ उसले अड्डी कस्यो, तानातान हानाहान गर्दा गर्दै रामचन्द्र चाहिँ त्यो हिलोमा फ्याँकिएको कमलको फुल भनिदिन्छु नि म रामवरण यादवलाई। उनलाई त त्यो जित्ने निश्चित भएको त गिरिजै जान्थे, त्यहाँ ठुलो काङ्ग्रेस जान्थ्यो। हार्ने पक्का भइसकेपछि रामवरणलाई धकेल दिए, त्यसपछि विद्या भण्डारीलाई बनाइदिए, त्यसपछि अहिले चाहिँ रामचन्द्रलाई बनाइदिएका छन्। रामचन्द्र बन्न उपयुक्त नै भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा, तर बनेको त खेलखालबाट हो। प्रचण्डको रिग्रेट्स, गिरिजालाई नबनाउनाले म आलोचित भएँ, त्यो क्षतिपूर्ति गर्छु, मलाई मैले सोचे अनुकूल गरिदिनु भनेर प्रचण्डले रामचन्द्रलाई त्यहाँ पुर्याइदिएको, नत्र काङ्ग्रेसहरू नै त्यहाँ पुर्याउँथे कि पुर्याउँदैन थिए थाहा छैन। अथवा प्रधानमन्त्रीको गलबद्दीमा अब शेरबहादुरलाई अर्कै गर्नु छ, अब रामचन्द्र सबभन्दा ठुलो हडल छन्, त्यो हडल पन्छाउन न रामचन्द्रलाई त्यहाँ लगेर थन्क्याइदिएको हो। अब यसपछि यस्ता कुराहरू हुन्छन्, which is bad. त्यसकारण अब कपिल श्रेष्ठको हकमा पनि बिचरा मैले देख्दा अहिलेको टिममा राजदूत हुन उपयुक्त व्यक्ति एकजना मात्रै थियो भने त्यो त्यही कपिल श्रेष्ठ हो। पीडित पनि, पोलिटिकल साइन्टिस्ट पनि, प्रजातन्त्रको लागि लगातार लडिआएको व्यक्ति पनि। अब उनको आचरण के छ, उनको क्षमता के छ, अरू त्यतातिर चाहिँ म गइनँ, किनभने को पो आचरणयुक्त, को पो क्षमता युक्त व्यक्तिले कुन चाहिँ पद पो पाएर यहाँ गोकुल बाँसकोटा भने पनि त्यही हो, महेश बस्नेत भने पनि त्यही हो, दीपक मनाङले त देखाइदिइहाले, कृष्ण गोपाल श्रेष्ठ भने पनि त्यही हो। यी मैले नाम लिएका भन्दा त डेफिनेटली कपिल श्रेष्ठ त माथि छन्। राजदूतकै कुरा गर्ने हो भने पनि सबै राजदूतहरू हामीले नचिनेको छैन तर यसको मतलब उनले नियम कानुन चाहिँ कपिल श्रेष्ठको लागि बेग्लै हुनुपर्छ त म आफै पनि भन्न सक्दिनँ नि त। त यो त मुख्य सचिवले पो हेर्नुपर्छ त। त्यस कारण अहिले उनले भने म कोटामा परेको हुँ, राजनीतिको कोटामा परेको हुँ, मलाई कुनै कानुन लाग्दैन उनले भनिदिए। उनीहरूको बुझाइ के छ भने यो चाहिँ हाम्रो लागि ल्याएको सिस्टम हो, यसमा हामी चाहिँ विशेष हौँ, अरू चाहिँ आम हुन्, हामी खास मान्छे हौँ। आम मान्छे र खास मान्छेको बिचमा भिन्नता हुन्छ, हामीलाई कुनै नियम लाग्दैन, कुनै कानुन लाग्दैन, हाम्रो निर्णय भएपछि भयो भयो भन्ने कुतर्क चाहिँ कपिल श्रेष्ठले पनि त्यहाँ दिइराखेका छन्। त्यसले पनि ठिक दृष्टान्त छोड्दैन। त्यसकारण म अरूलाई केही पनि भन्न चाहन्न, यो मुख्य सचिवले यो वहन गर्नुपर्ने दायित्व हो। हजुर यो त मिल्दैन भन्नुपर्छ, पर्दैन? किन यस्तो भयो त भन्दा त्यहाँ रोस्टम खडा गर्नुपर्छ। पहिला रोस्टम खडा गरेर मानिलिउँ हामीलाई चाहिँ 16जना मान्छे चाहिएको छ भने 40जना मान्छेको रोस्टम त्यहाँ खडा गर्यो र त्यसलाई चाहिँ ल यो रोस्टममा को को मान्छेको के के छ, कसको चारित्रिक के छ, कसको योग्यता के छ, अरू कुराहरू विगत के छ, संवैधानिक कानुनी प्रावधानहरू के छन्, फोरफार गरेर तपाईँले 5 दिनभित्र मलाई चाहिँ यहाँ प्रतिवेदन दिनु र हजुर यस्तो रहेछ भनेर माथि बढाउनु। त्यसपछि ती नामहरूलाई चाहिँ प्रपोज गर्नुपर्नेमा ल फलानुबाट को आयो, प्रकाशमानबाट को आयो, कपिल श्रेष्ठबाट कपिल श्रेष्ठ, केपी ओलीबाट को आयो, फलानु, विद्या भण्डारीबाट को आयो, तिलानो, अरू कुरै हेरिएन त्यहाँ। त्यसपछि यो खैला बैला भएको, यसको केही पनि अर्थ छैन। Sorry to say all bad things, तर हाम्रो प्र्याक्टिस चाहिँ मैले देख्दा यस्तै छ।
यो राजनीतिले तय गरेको। अहिले पछिल्लो केही दिन यता डाक्टर साहब जुन बालेन शाह भर्सेस केपी शर्मा ओली, बा भर्सेस बालेन भनौँ न, एक खालको द्वन्द्व जस्तो देखिन्छ। सामाजिक सञ्जालमा केपी शर्मा ओली अनफलो अभियान चलिरहेको जस्तो देखिन्छ, बालेन शाहलाई फलो गर्दै गरेको पनि देखिन्छ। बालेन शाहले केही स्ट्याटस लेखे, उनले आरोप लगाइरहेछन् सरकारले मेरो स्ट्याटस डिलिट गरिदियो कि दोषी समा होइन भने कि मलाई समा नत्र दोषी समा पोस्ट नउडा भन्ने कोणबाट सरकारलाई उभेरिरहेका छन्। तर एमाले जनले फेरि बालेन शाहको खोइरो खनिरहेको परिस्थिति पनि छ। देखिएको दृश्यहरू कस्तो हो डाक्टर साहब यो?
अनि यो त मैले देख्दाखेरि उनीहरू यसरी नलडिदिनु पर्ने, उनीहरू नीतिमा लडिदिनु पर्ने, कानुनी बाटोबाट उनीहरू अगाडि बढिदिनु पर्ने होइन। मेयर पनि मेयरको ठाउँमा बसिदिनु पर्ने, प्रधानमन्त्री प्रधानमन्त्रीको ठाउँमा बसिदिनु पर्ने। अब कार्यकर्ता त बिचरा कार्यकर्ता हो, उसको त अब कुन चाहिँ मनोविज्ञानले काम गर्छ त्यो म भन्न सक्दिनँ, तर कार्यकर्ताहरूको दुरुपयोग छ हाम्रो देशमा। फलस्वरूप राम्रा राम्रा चाहिँ प्रतिभावान कार्यकर्ताहरू ड्यामेज गराइयो। भीमरावलको भने पनि कुरा त्यही हो, रामकुमारी भनेको कुरा पनि त्यही हो, अहिले योगेश भट्टराईको पनि कुरा आइरहेछ, गोकुल बाँसकोटाको कुरा पनि त्यही हो, इभन महेश बस्नेतको पनि। तपाईँ छक्क पर्नुहुन्छ होला, सबैभन्दा राम्रो काम गर्नेमा मैले देख्दा महेश बस्नेत हुन्। खास गरी भक्तपुरको कुरा गर्दा रेणु दाहालले पनि गरेको भन्ने छ भक्तपुर नगरपालिकाको कुरा गर्दा होइन। अब हर्क साम्पाङ पनि प्रयास गर्दैछन्, अब उता गोपी हमालको पनि राम्रो नाममै आइराखेको नाम नै आइरहेछ काठमाडौँमा। बालेन शाहले त केही कुछ गरेकै छ। त यही चिजलाई कसरी संस्थागत गर्नुपर्ने, कसरी कार्यकर्ताको उचित मूल्याङ्कन गर्नुपर्नेमा अब महेश बस्नेतको पनि बदनाम भयो, उनका प्राप्तिहरू बेकार भए होइन। खास गरी सडक यहाँ त के गर्छन् यिनीहरू, यिनीहरूसँग कुनै औद्योगिक अवधारणा छैन, कुनै सुशासनको अवधारणा छैन, यिनीहरू त एक खालका एभरेज मान्छे भनौँ न, अब आवारा भनौँ भने बढ्ता हुन्छ होला राजनीतिज्ञहरूलाई, तर एभरेज मानिसहरू हुन् यिनीहरू, जागिर खान्छन्, हाहु गर्छन्, हल्लाखल्ला गर्छन्, यति नै कुरा भयो। अब यसमा कहिलेसम्म हामी अल्मलिने त? अब यो अहिलेको यो सामाजिक सञ्जालवाला कुरा त्यसमध्ये एउटा हो। अब यस्तो कुरामा हामीहरू कहिलेसम्म अल्मलिने त? जस्तो इन्ट्रेस्टिङ कुरा, म गत वर्ष युरोपको भ्रमण निस्किँदाखेरि त्यहाँ मैले कसैको हातमा पनि मोबाइल देखिनँ। मैले सुनेको युरोपियनहरू मोबाइलबाट बाहिरिसके अरे। अब एसियनहरू तिनवटा चारवटा, यी मेरै हातमा पनि छ यहाँ, यो भएन भने बाँच्नै सकिँदैन। उठ्ने बित्तिकै जुरुक्क सबभन्दा पहिला मान्छेको हात यसैमा हो। अचम्म लाग्छ मलाई, भान्से भइरहेछ, एउटा हातमा डाडु छ, अर्को हातमा मोबाइल छ, उसको ध्यान कहाँ छ कहाँ छ, तरकारी डढ्यो कि अन्डा डढ्यो कि भात, मतलबै छैन। अब किन यो गरेको भनेर भन्यो। अब सबै अब अहिले चाहिँ अधिकार चेतनाको कुरा आइरहेछ, महिला सशक्तिकरणको कुरा आइरहेछ, भनेपछि कामदार सशक्तिकरणको पनि त एउटा एजेन्डा नै हो। किनभने सबैलाई त सबैको भावना त त्यही त हो नि। तर यसले गर्दा के भयो भने उनीहरूले चाहिँ बुझे यो सबै समयको दुरुपयोग रहेछ, यो बेकार रहेछ भन्ने कुरा उनीहरूले बुझे। हामीले अहिले पनि बुझेको छैन। कतै एउटा एउटा यी हामी छौँ यति भने त कति कति यो प्रविधिको माध्यमबाट कति चिज घडी गइरहेछ, चस्मा गइरहेछ, मोबाइल गइरहेछ, औँठी लगाइरहेको छ, सारा लगाइराखेको छ, नगद कहाँ जान्छ भन्नु त? मलाई हिजो टक सोमा आहुतिले भनिरहेको थिएँ, अनि दुनियाँ गरेर चाहिँ लाखौँ खर्च गरेर कामदारको रूपमा चाहिँ विकसित मुलुकमा जान्छ, कमसेकम मलेसिया खाडी त जान्छ नै जान्छ, अनि दुई पैसा कमाएर यहाँ लिएर आउँछ, एउटा घर गर्छ, एउटा घडेरी गर्छ, अनि बाँकी त त्यो घर घडेरी गर्ने बित्तिकै त्यहाँभित्र के के चाहियो त? त्यो टिभी चाहियो, इलेक्ट्रिफिकेसन चाहियो, बल्बहरू चाहिए, धाराको टुटीहरू चाहियो, सारा प्लम्बिङ सबै चाहियो नि, चाहियो कि चाहिएन?
चाहियो
अनि जान्छ कहाँ त?
फेरि हुँदैछ।
अहिलेको पुँजीवाद भनेको चाहिँ यस रूपमा आइरहेछ भनेर उनले व्याख्या गर्दैछन्। अब हामी बुङ्गाको बुङ्गै, कहिल्यै धनी हुन सक्दैनौँ, उनीहरू धनमाथि धन थुप्रेको थुप्रै हुन्छ। त्यसकारण अनुसन्धान र उत्पादन, अन्वेषण नै महत्त्वपूर्ण कुरा हो। म छक्क पर्छु कि अब यही एउटामा ल हेर्नु त यहाँ के छैन र। अब म चाहिँ त्यही युरोप भ्रमणको क्रममा डेनमार्क पुगेँ। डेनमार्क कोपेनहेगन पुगेपछि मात्रै मलाई के थाहा भयो भनेदेखि कार्ल्सबर्ग बियर भन्ने चाहिँ वास्तवमा डेनमार्कको प्रोडक्ट रहेछ, कार्ल्सबर्ग। अरू पनि के के तपाईँलाई कुन कुन बियरको नाम आउँछ भन्नु त?
बियरको त्यही अब खेलाडीहरूलाई रकम घोषणा गरो कि अर्ना भन्ने।
छोडिदिई लोकल कुरा नगर्ने। अब मलाई अर्को आयो, मलाई बिर्सिरहेको थिएँ, अहिले मलाई आइहाल्यो टुबर्ग भन्ने, सायद टुबर्ग पनि त्यहीँको होला। एउटा इन्ट्रेस्टिङ कुरा त्यो चाहिँ मैले जीवा लामिछानेको किताबमा पढेको थिएँ, विश्व संसार कि के भन्ने एउटा किताब छ उनको, त्यसमा मैले पढेको थिएँ। सरसर्ती विश्व कि यस्तै के भन्ने छ, सरसर्ती विश्व हो क्यारे। त्यो किताबको एउटा आर्टिकल मैले पढ्दाखेरि स्विजरल्यान्डमा एउटा बियर बन्दो रहेछ, त्यो बियरको नाम चाहिँ वीरेन्द्र बियर।
वीरेन्द्र, वीरेन्द्रको नाम
तपाईँलाई पत्ता लाग्दैन होला वीरेन्द्र बियर। अनि उनलाई इन्ट्रेस्ट लागेको छ वीरेन्द्र बियर भन्ने कस्तो हो भनेर, होइन। निकै मिहिनेत गरेर उनी, अब उनी त धनी मान्छे, ट्राभलको समस्या भएन, जे गरे पनि भयो होइन। हामीलाई पो बिचरा बेलुका कहाँ बस्ने, भरे के खाने भन्ने हुन्छ क्या, विदेश जाँदाखेरि आछु आछु हुन्छ क्या हामीलाई। अहिले चाहिँ मेरा साथीहरू विश्वव्यापी भएको हुनाले त्यस्तो समस्याबाट म सेफ भएँ, तर अहिले पनि ठुलो समस्या छ नि त विदेशमा त, होटलमा बस्न सकिँदैन, सबै साथीहरू पनि पार्टिसन हुन्छन्। अब पार्टिसनले नपुगेर अहिले त जातिकरण पनि भयो, भेग पनि छ, लिङ्गीय पनि छ, गुटबन्दी पनि छ। अब आम मान्छेलाई त पारै लाग्दैन। र उनले लास्टमा वीरेन्द्र बियर चाहिँ पत्ता लगाए, सायद उनी त्यो उत्पादककै अफिसमा पुगे, अनि उनले त्यहाँ के अनुसार भनेदेखि वीरेन्द्र बियर चाहिँ थियो हाम्रो, तर अहिले त्यो ब्रान्ड चाहिँ उत्पादन हुँदैन, पाइँदैन भने अरे एक कार्टुन चाहिँ दिए अरे दिन चाहिँ, ल ए छ, यही एक कार्टुन लिएर जानुहोस् भनेर मलाई पठाइदिए, म लिएर गएँ भनेर भनेको छ। अब उनीहरूका चाहिँ यस्ता ब्रान्डहरू छन्। अब उनीहरू यसरी चाहिँ, अब त्यो मैले भन्न खोजेको पोइन्ट चाहिँ जुन मैले कोपेनहेगनको कुरा गरिरहेको थिएँ, उनीहरू बियर उत्पादन गरेर बस्दैनन् अरे। त्यो जुन बियर उत्पादनको फर्मुला हो नि, त्यो फर्मुलाबाट उनीहरू लाखौँ करोडौँ अरबौँ, हामीले सुनेको पनि हुँदैन, मैले त्यो सुनेको पनि थिइनँ। ए बियर त एउटा जाँड हो, अलिकति के के हाल्छन् होला, कता के गर्छन् होला, बनाउँछन् होला, म त्यो ठान्थेँ। अब अहिले जम्मै कोही पनि मान्छे हाम्रो जाँड खाँदैन नि, बियरै खान्छन् नि। हाम्रो आफ्नै जाँड थियो नि त। हाम्रो एउटा उषाकला राई थिइन् एकजना, उनले चाहिँ हाम्रो लोकल रक्सीलाई, कोदाको रक्सीलाई ब्रान्डिङ गर्ने, मलाई पनि ब्रान्ड एम्बेसडर बनाउँछु भने बिचरा 3 महिना कति मन्त्री भइन्, त्यो एम्बेसडर बनाउँदा नबनाउँदै उनको जागिर गएको, कथाको अन्त्य भइहाल्यो।
हो उहाँले अहिले पनि उहाँ त्यसमा त लागेर त लागिरहनु भएकै छ,
लागिराख्नु भएको छ बिचरा, मान्दै मान्दैन। हाम्रो यहाँ गाँजालाई वैधता दिए भनेर लडाइँ गरे नि।
अहिले नि गरिरहेछ।
अब यो गाँजा भयो, ओठे सल्लाह कि के सल्लाह अरे,
लौट सल्लाह खै थाहा भएन।
लोड सल्लाह भयो, त्यो यो लोड सल्लाह भन्ने त क्यान्सरको एक नम्बरको रे। अब यो यार्सा गुम्बाको त तपाईँले सुनि नै राख्नु भएको छ, हो कि होइन? गाँजाको पनि कुरा त्यही हाल्यो। तर उनीहरूले त्यसलाई चाहिँ अब बिस्तारै उनीहरूले त्यसको प्याटर्न राइट भन्छ नि त यिनीहरूले, त्यो प्याटर्न राइट भनेको चाहिँ उनीहरूको भइसक्यो। अब अहिले पनि तपाईँको यहाँ के छ अरे भनेदेखि एउटा बिउ, मकैको बिउ, धानको बिउ होइन, हिजो त हाम्रो आगाको बिउ हुन्थ्यो, मकैको बिउ हुन्थ्यो, धानको बिउ, सबै बिउ हुन्थ्यो होइन त, आलुको बिउ हुन्थ्यो, सबै हुन्थ्यो नि त। भकारीमा आमाले सबभन्दा पहिला एउटा कोठामा यो चाहिँ बिउ भन्नुहुन्थ्यो, त्यहाँ मकैको बिउ राख्नुहुन्थ्यो, त्यहाँ आलुको बिउ राख्नुहुन्थ्यो, त्यहाँ मासको बिउ राख्नुहुन्थ्यो, त्यहाँ मसामको बिउ राख्नुहुन्थ्यो। हाम्रो एउटा बुइँगल भन्थे, त्यसको एउटा सेक्टरै ती चिजहरू। अहिले के छ अरे तपाईँलाई थाहा छ कि थाहा छैन कुन्नी, बिउ बाहिरबाट ल्याउँछन् अरे, बिउ रोप्यो होइन, यो वर्षलाई भयो त्यो बिउ, फेरि अर्को वर्षको लागि फेरि अर्को बिउ किन्नुपर्छ अरे
किन परिवर्तन डाक्टर साहब त्यो?
होइन। बिउ त बजारमा लिनु पऱ्यो नि त, तपाईँ ब्याट्री सक्यो अब के गर्नुहुन्छ?
ए
किन परिवर्तन भन्ने कुरै आएन। आफू बिउ राखेर हुँदैन कि क्या हो?
अहिलेसम्म राखियो भएन भन्ने पनि पर होला।
होइन, हुँदै हुँदैन त्यो सिस्टमै। जस्तो ब्याट्री सक्यो अब के गर्नुहुन्छ, अर्को ब्याट्री ल्याउनु परेन।
पर
त्यो मैले सुनेकै थिएन। अब ए मकैको बिउ यसो मकै रोप्यो, मकै चाहिँ खोया मात्रै भयो, चितवनमा यसरी मकै रोपेको फल्दै फलेन, किसानहरू मार्कामा कुन के भन्छन् नि यहाँ, के भन्छन् यिनीहरू जस्तो लाग्थ्यो नि मलाई। अब अहिले के छ भने सम्पूर्ण प्याटर्न राइट यहाँको पनि जस्तो अब हामी यहाँ मार्सी धान भन्छौँ नि, अब त्यो पोखरेली चामल भन्छौँ नि होइन, अघि उनीहरूले प्याटर्न राइट बनाइसकेको छ अरे। उनीहरूले प्याटर्न राइट बनाइसकेपछि दर्ता गर्नु पर्यो, त्यहाँ कहाँ कहाँ गर्छन्, डब्लुएचओमा गर्छन् कि युनिसेफमा, युएनओमा कहाँ गर्छन्, त्यहाँ गर्नु पऱ्यो त्यो। अझ यो चाहिँ विश्व खाद्य संस्था एफएओ हो क्या अरे, एफएओमा चाहिँ त्यो प्याटर्न राइट कसको नाममा छ, इन्डियाको नाममा छ, श्रीलङ्काको नाममा छ, नेपालको नाममा छ, कसको नाममा छ? जस्तो यहाँ पनि भन्थे नि, युएनमा चाहिँ एउटा लिपि देखाउनुपर्छ अरे क्या युएनको सदस्यता लिने क्रममा। हाम्रो यहाँले चाहिँ महेन्द्रकै पालोमा 12 सालमा हामीले युएनको सदस्यता पायौँ, त्यति बेर हाम्रो त्यहाँ लिपि दर्ता गराउँदाखेरि चाहिँ देवनागरी लिपि गराउन खोजेको, यो त अलरेडी इन्डियाको छ भनेर त्यहाँ। अनि के गर्ने त भनेपछि यिनीहरूले हाम्रो यहाँको अहिले आइरहेको थियो मलाई, अहिले बिर्सेँ होइन, नेवारी लिपि के छ त्यो, नेवारीको के छ त्यो, त्यसको त्यो सम्पत भयो, त्यसको के लिपि भन्छन् त्यसलाई, यस्तो बिर्सिन्छ।
संस्कृत नेवारी नेपाल सम्बतवाला
अहिले आइरहेको थियो र आनन्द लागिरहेको छ, अहिले बिर्सिहालेछु। के लिपि भन्छन् त्यसलाई, नेवारी लिपि हो क्या, त्यसको नाम के थियो, त्यो एउटा साइन्टिफिक नाम छ क्या, रञ्जना लिपि ल आयो, रञ्जना, त्यो लिपि दर्ता गराएको छ अरे त्यहाँ।
नेवारहरूको भाषाको। ए रञ्जना।
हाम्रो देवनागरी छैन, देवनागरी इन्डियाको छ, कसैको स्पेनिस होला, अब ब्रिटिस इङ्ग्लिस होला, अमेरिकन इङ्ग्लिस होला, उनीहरूको त इङ्ग्लिसै भए पनि उनीहरूले भनेपछि फेरि फाइनल भइहाल्यो। त यो तरिकाले चाहिँ विश्व प्रशासित छ। त्यो चिजलाई बुझिएन भने, समयअनुसार हुन सकिएन भने, विज्ञान प्रविधि र अन्वेषणमा मुलुकलाई चाहिँ अभ्यस्त गराउन सकिएन भनेदेखि 21औँ शताब्दीको उपनिवेशवाद भनेकै त्यही हो। 21औँ शताब्दीको उपनिवेशवाद 20औँ शताब्दीमा जसरी अभ्यासमा आयो त्यसरी हुँदैन। जस्तो अमेरिकाको यो अफगानिस्तानको केसलाई हामी हेरौँ न, सुरुमा चाहिँ युएसएसआर आयो होइन, युएसएसआर आयो, त्यो नै रसिया अवसानको चाहिँ कारण बन्यो। त्यही ठाउँमा पछिबाट अमेरिका आयो। कसरी भाग्नु पर्यो त? किनभने 21औँ शताब्दीको उपनिवेशवाद 20औँ शताब्दीको जसरी चल्दैन। 21औँ शताब्दीको उपनिवेशवाद भनेको चाहिँ विज्ञान र प्रविधि हो। जस्तो हतियारको कुरा, जस्तो युक्रेनमा चाहिँ यति ट्रिलियन डलर अमेरिकाले युक्रेनलाई सहयोग गर्यो भन्छन् नि, त्यसरी नगद आउने होइन, त्यहाँ त त्यो बराबरको हतियार आउने हो। र त्यो हतियार व्यवसायीहरूले त्यो युद्ध गराएको। म छक्क लागेको चाहिँ हमासले चाहिँ किन इजरायलमाथि हात हालेको होला, त्यो चाहिँ मैले बुझिनँ। आत्मघाती भयो नि त्यो त। ठिक छ, प्यालेस्टाइनीहरूको हक अधिकारको बारेमा हामीहरू जागरुक छौँ, त्यो कुरा सत्य हो, तर भुङ्ग्रोमा हात हाल्यो नि त।
दुवैतर्फ त्यही व्यवसायहरू नै लागिपरेको डाक्टर साहब त्यहाँ पनि।
अब हमासको त त्यति परसम्म, किन उनीहरू त अस्तित्वको लागि लडिरहेछन् नि, उनीहरू कमाउनको लागि विस्तारको लागि लडिरहेछन् भनेदेखि प्यालेस्टाइनहरू, अझ त्यसमा त प्यालेस्टाइनको पनि कुरा आएन, प्यालेस्टाइनको नाममा हमासहरूको चाहिँ जुन युद्ध भोग छ होइन, उनीहरूको हरकत त ठिक छैन नि। अब हाम्रो नेपालीसम्म अहिले पनि एउटा त्यहाँ अपहरणमा परिरहेछ, हाम्रो केही दोष छैन, हामी त सिक्न गएका बाबा। म यहीँबाट हमासहरूलाई भन्छु त्यो एउटालाई छोडिदेऊ न भाइ। मैले भनेको पनि थिएँ एक ठाउँमा, म इजरायलको राजदूत हुन भएर जान पाएँ, यही एउटा काम मात्रै गरेर फर्किन्थेँ। मैले एक ठाउँमा रमाइलो पनि गरेको थिएँ के, बिचरा उसका आमा बाबु अहिले पनि पर्खिराखेका हुन्, भए छोराछोरी छन् कि विवाहित हो कि, एउटा जाबो बबुरो नेपालबाट गएको एउटा सिक्न गएकोलाई किन बेकारमा अपहरण गरेर बदनाम हुँदैन, तर उनीहरू किन त्यहाँ त विवेक प्रयोग हुँदैन नि त, यो त आत्मघाती कुरा हो नि त। बसमा गएर बम राखिदिने, तीर्थयात्रीलाई अपहरण गर्ने, यो कुनै क्रान्ति हो, यो कुनै धर्म हो? यसबाट त धर्मको बदनामभन्दा परतिर केही पनि हुँदैन नि त। दुर्भाग्य आजका मान्छेले यस्तो पनि गरिराखेको पाइन्छ। मलाई यसमा चाहिँ धेरै ठुलो खेद छ। हामीले सिक्नुपर्नेमा हामीले चाहिँ अघि पनि मैले भने अन्वेषणमा रात दिन चिन्तन मनन गर्ने क्या। हाम्रै यहाँ पनि चिन्तन मननको प्रविधि थियो नि त। जस्तो यी चाहिँ पौराणिक ग्रन्थहरूको मात्रै कुरा गर्ने भने वेदको कुरा गरे पनि, महाभारतको कुरा गरे पनि, रामायणको कुरा गरे पनि कस्तो साइन्टिफिकल्ली तिनीहरू लेखिएका छन्। हाम्रा यहाँका पनि लिच्छवी कालका चाहिँ अभिलेखहरू हामीले हेऱ्यौँ भने एक नम्बरको संस्कृत छ त्यहाँ, एक नम्बरको। मलाई संस्कृतको एउटा कोटेसन एको लज्जा परित्याक्ते सर्वत्र विजयी भवे त कण्ठ पार्नु भन्नेको 10 वर्ष भइसक्यो, कहिले पनि हुँदैन। अब किनभने यो उमेरमा सिक्ने हुँदै रहेछ, जे कुरा तल सिक्यो त्यसलाई परिष्कृत चाहिँ गर्न सकिँदो रहेछ। तर त्यहाँ जुन कुरा रामा रामो रामो भन्ने हुन्थ्यो नि 7 क्लासमा,
राम राम रामा रामम रामौ रामम रामायण राम भ्याम रामाय।
त्यो ती सिक्नुपर्ने। अब पिएचडी गरेर रामो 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 त कहाँबाट हुँदो रहेछ, त्यो त हुँदै हुँदो रहेछ। त्यसकारण म युवाहरूलाई चाहिँ भन्छु, हामीले अलिकति जागरुक नहुने भने हामी पछि पर्छौँ। हाम्रो नेतृत्वले बाटो बिराएको छ, यहाँसम्म चाहिँ नेतृत्वले ल्याएको हुनाले they are thankful. योभन्दा अगाडि उनीहरूबाट हुँदैन। गगन थापाहरूले एकदम उपयुक्त समयमा उपयुक्त आवाज उठाएको छ, टु टर्मको सिस्टम गरौँ, तपाईँ अब प्रधानमन्त्री नहुनुहोस्, त्यो ठुलो हिम्मत हो। केपी ओलीलाई कसैले तपाईँ प्रधानमन्त्री नहुनुहोस् भन्न सक्छ? त्यो भन्ने बित्तिकै त भीमरावल भइहालिन्छ नि त। रामकुमारीको त त्यो हाल भयो, महेश बस्नेत चुनाव हारे, गोकुल बाँसकोटाको पनि खैर छैन भनेर म सुन्छु गुटबन्दीले गर्दाखेरि। त्यो युवाहरूको दुरुपयोग हो नि त्यो त। बाबु तिमी यहाँ बस, ठिक छ, तिम्रो प्रतिभा राम्रो छ, वडामा गएर भिड, बिस्तारै तिमीले चाहिँ आफूलाई डेभलप गर्नुपर्छ, तिम्रो लागि त भविष्य छँदैछ नि, यो हो नि भनिदिनु पर्ने कुरो। ल त मन्त्री भइस्, ल त राजदूत भइस्, ल त भिसी भइस्, अब हुन्छ? उसले विश्वविद्यालय कसरी चल्छ नै थाहा छैन उसलाई, कुटनीति भनेको के हो नै उसले बुझेको छैन, मन्त्रालय कसरी चलाउने भन्ने नै थाहा छैन, हाउस कसरी चलाउने भन्ने नै थाहा छैन, रात दिन किचलो भइरहन्छ त्यहाँ, हामी देखिरहेका छौँ नि। अब राजाको पालामा कस्तो हुन्थ्यो, ल एक टर्म सांसद हुन्थ्यो त्यो, त्यसपछि सहायक मन्त्री हुन्थ्यो, त्यसपछि राज्य मन्त्री हुन्थ्यो, त्यसपछि राष्ट्रिय पञ्चायतको उपाध्यक्ष बनाउँथे, त्यसपछि एकता ल्याएर मन्त्री बनाउँथे, अनि उता लगेर राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाउँथे। ठ्याक्क प्रधानमन्त्रीको लागि ऊ तयार हुन्थ्यो। मरिचमान त्यसरी नै गएको हो नि त। लुवाट थिए नि मरिचमान, म चिन्दै थिएँ उनलाई, अत्यन्तै लुवाट थिए तिनी, हेडमास्टरबाट आएका हुन्, तर उनको एकदम त्यो उनको एटिच्युड मैले आफै देखेको थिएँ कि उनलाई। तर उनलाई चाहिँ राजाले तलबाट प्रशिक्षित गर्दै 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 त्यहाँ पुर्याइसकेका थिए। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। अब युनिभर्सिटीमा कमसेकम युनिभर्सिटीको हायर अथोरिटीमा पुग्ने व्यक्ति कमसेकम रजिस्ट्रार हुनु जरुरी थियो, तर भिसी बनाउँदा रेक्टर भएको जरुरी, रेक्टर हुनु जरुरी हुन्थ्यो। रजिस्ट्रारले प्रशासन सिक्थ्यो, रेक्टरले विज्ञ प्रबुद्ध वर्गसँग कसरी कारोबार गर्ने, विश्वविद्यालयका प्रबुद्धहरू कहाँ छन् के छन् त्यो पदले डिल गर्छ। अनि रेक्टर भइसकेपछि बल्ल भिसी भइन्थ्यो। अहिले त भिसी भइस् भनेपछि एउटा लठुवालाई ल्याएर त्यो भिसी भइहाल्छ। त रेक्टर भइस् त तँलाई यता मिलेन, त यस्तो भइस्, त अलिक सानो गुटको रहेछस्, त रेक्टर। त केपी ओलीले अहिलेको रेक्टरलाई हुँदैन भन्थे, हामीलाई रजिस्ट्रार चाहिन्छ भन्थे। किन रजिस्ट्रार भनेको चाहिँ कार्यकारी ठाउँ भयो, रेक्टर भनेको चाहिँ प्राज्ञिक ठाउँ भयो। उनीहरूलाई यो कहाँबाट आयो त भन्दा गृहमन्त्री हुन्छु म भन्छन्। गृह हो त तिम्रो त गृह त हुँदैन त भनौँ भने, त्यसो भने परराष्ट्र पनि देउपाको कोटामा पऱ्यो, के गरौँ?
कमसेकम मलाई अर्थ त चाहिन्छ, होइन भने म हुँदै हुन्न। एउटा प्रदेशमा हजुर होइन, दीपक त कामरेडे भएको अर्कै भएको, अर्को एउटा यहाँ बागमतीमै एउटा केटो, मैले पनि चिनेको केटो थियो, त्यसलाई चाहिँ यिनीहरूले मन्त्री बनाउने पछि ल भएको त चाहिँ स्वायत्त मन्त्री भइस्, हेट म स्वायत्त मन्त्री, मलाई अर्थ हुन्छ भने हुन्छ, म शपथै लिन्न भन्थ्यो, पछि अर्थै बनाइदियो।
मनाङ्गे, दीपक मनाङ्गे,
उहाँ पढाएको छ 11, यहाँ बनाइदियो अर्थ। अनि अब यहाँ परिणाम आएन भनेर हामी लडाइँ गर्छौँ।
कुन्दन काफ्ले र अर्को छ।
अब नाम नलिनु बाबु, कुटेको बाटोमा कुटाउने मेलो नगर्नु न, यति बेच छोडु न।
अघिल्लो दिन मन्त्री नियुक्त गरे अर्कोलाई, बिचरा जरिला सबै तयार गर, शपथ लिनलाई मन्त्रालय नै कन्फर्म भएपछि चैट भयो।
अब यस्तो भएपछि त अब हुनुपर्ने के भने कुन्दन गृह चलाउन लायक मान्छे हो, म थाहा पाउँछु नि त, लडेर आएको पनि हो, ठिकै छ। अब गृहबाट इत्यादि प्रमोट गर्दै जानु, उसलाई अर्थै चाहियो किन सिद्धान्त। अब गृह उता एमालेको भागमा पऱ्यो होला, मुख्यमन्त्री काङ्ग्रेसको भएपछि त गृह त डेफिनेटली एमालेको भागमा पऱ्यो होला। अब गृह एमालेमा पर्ने बित्तिकै मालदार मन्त्रालय कुन रह्यो त? अर्थै रह्यो, त्यहाँ परराष्ट्र हुँदैन क्यारे।
त्यही भएर उपयुक्त मन्त्रालय। डाक्टर साहब, अब यहीँ पनि त्यो बालेनको जुन चर्चा गर्दै थियो, यो यसका गतिविधि चाहिँ असहिष्णु अराजनीतिक भयो भनेर शेरबहादुर देउवाले पनि टुँडिखेलको घटनापछि आपत्ति जनाउनु भएको कुराहरू आयो। अब केपी शर्मा ओली विरुद्ध त त्यो अभियानै जस्तो चाहिँ नि युवाहरूले चलाइदिए, बालेन शाहको कति आफ्नो ऊ हो, उनले सामाजिक सञ्जाल मार्फत धारा प्रवाह रूपमा केपी शर्मा ओलीलाई नामै इङ्गित गरेर त्यो रेखा कुमारी शर्मालाई पक्रिने कि नपक्रिने भन्दै पटक पटक ताकेता गरिरहेछन्। हो पक्रिनुपर्छ भन्ने त जवाब तर तयार भएर बसिरहेको छ कि बालेन शाहलाई पक्रिने, थुन्ने अथवा बालेन शाहलाई त्यो खालको परिस्थिति, किनभने अब दुईटा ठुला दलको सरकार, दुई ठुला दलका नेताहरू विरुद्ध नाराबाजी र अहिले दुई ठुला दलका नेताहरूले नै यो खालको प्रतिक्रिया दिँदै गर्दा त्यो सम्भावना, पक्राउ पर्ने सम्भावना अथवा कारवाही हुने सम्भावना कतिको देखिन्छ?
अनि त्यो कारवाही पक्राउ भन्ने त तपाईँ कल्पना नगर्नुहोस् होइन, त्यो विषय पनि होइन। मेयरलाई कारवाही पक्राउ भन्ने कुरा कल्पनाभन्दा बाहिर
प्रचण्डको पालामा त्यो चाहिँ गरेको भन्ने कुराहरू त आयो नि त, थुन्ने कि भन्ने कोणबाट पछि।
होइन। उनीहरूको चाहना थियो, रवि लामिछानेलाई पनि के गर्ने के नगर्ने भन्ने उनीहरूको कहाँसम्म थियो त। अब रवि लामिछानेले नै प्रचण्डलाई त्यहाँबाट लखेटे, अनि अहिले उनीहरूकै चाहिँ कम्बिनेसन छ त बाबु, के गर्नु छ त?
अहिले त रवि लामिछाने बयानपछि देउवा र प्रचण्ड, देउवा र केपी शर्मा ओलीलाई भेटिरहेछन् भन्ने कुराहरू नै आयो।
अब जेसुकै भेटौँ त्यो उनीहरूको कुरा भयो। हाम्रो भनाइ चाहिँ के भनेदेखि विधिको शासनमा कसैलाई पनि प्रतिशोधबाट केही पनि गर्न पाइँदैन हामीले, किनभने त्यो त भोलि घुम्दै घुम्दै हामी ठाउँमा आइपुग्छ नि त। जसलाई पनि पक्र्ने हो भने त जसलाई पनि पक्र्न सकियो त, तर पक्र्न त सजिलो छैन नि त। प्रसाई, दुर्गा प्रसाई हाम्रो आँखा अगाडि छन्, ल मलाई पकड भनेर कतिचोटि भने भने छन्, रवि लामिछाने ल मलाई हातकडी लगाऊ त भनेका भने छन्, तर हातकडी लाउनु त्यति सजिलो छैन नि त, पक्र्न पनि त्यति सजिलो छैन नि त। अब उनीहरूले अनेक गरे। हाम्रो यो बालुवाटारको काण्डमा चाहिँ कति दुःख दिए त मिनबहादुरलाई होइन। त्यसपछि मिनबहादुरसँगै उनीहरूले अर्को एउटा सुधीर शाह भन्नेलाई पनि थुनेका थिए, थाम्न सकेनन् नि, आखिर त पुष्टि भएन त्यो कुरा। त्यस कारण मैले भने लोकतन्त्रमा त्यसो। अहिले अमेरिकाको यो भर्जिनियाको सन्दर्भमा के भन्छन् भने यस्तो किसिमले उनीहरूले त्यो स्टेपिङ चाल्छन् अरे, कन्फर्म नभएसँग हातै हाल्दैनन् अरे क्या। जापानमा पनि त्यही हो, हो पनि त्यही नि त। तपाईँलाई घिच्याउँदै लाने अनि होइन रहेछ जानुहोस् भन्नुहुन्छ, तपाईँ त अपूरणीय क्षति भइसक्यो। मैले यो कृष्णबहादुर महराको सन्दर्भमा मैले भन्ने पनि गरेको थिएँ नि त। कृष्णबहादुर महरा चाहिँ निर्दोष हुन् भने किन थुनेको, दोषी हुन् भने किन छोडेको त फेरि? कृष्णबहादुर महरा भनेको त एउटा लिडर हो नि त होइन। तर उनी भित्रको जुन एउटा कुरूपता हो त्यो एउटा लिडरमा, त्यसमा पनि वामपन्थी लिडरमा त नहुने प्रवृत्ति त जस्तो जस्तो अहिले माओवादीकै कुरा गर्दा जम्मै युवराजहरू त सुनकाण्डमै परे नि त होइन। अब यो त गोपाल किराँतीले त पहिल्यै भनिसकेको, दाङको शक्ति विष्णतले विचलन गराएका छन्, गण्डकीको 5 कि 7 केजी देवेन्द्र पौडेलले विचलन गराएका। यिनीहरू किन खाइलाग्दो भएर हिँड्छन्, छोराछोरी किन?
डोकोका डोको हामी लान्थ्यौँ भनेर त लानुरामले भनेका छन् नेताहरूलाई बुझाउनलाई। ब्याङ्क लुट्ने तोडफोड गरिसके पछाडि त्यो डोकोमा हालेर अनि नेताहरूलाई बुझाउन लानुपर्ने,
त्यो त नेताहरू भयो, डोकोको डोकोमा लगे, त्यो नाङ्गो सत्य भयो। तर किराँतीले त नेता नामै तोकेर भनिदियो नि।
नामै तोकेर भन्ने।
यति शक्ति बस्नेत पटक पटक मन्त्री हुने, अनि देवेन्द्र पौडेल पनि कस्तो खाइलाग्दो छन् त, छोराछोरी यिनीहरू अमेरिकामा राखेर चाहिँ पढाउँछन्, कतिको भनाइअनुसार त यिनीहरूको फ्ल्याटै त्यहाँ छ भन्ने छ, त्यो अमेरिका भन्ने हाम्रो चाहिँ विषय रोकिदिने, त्यस्ता त्यस्तालाई चाहिँ उहाँ लगेर सेटलमेन्ट नै गराइदिने। अब यो सब त यिनीहरूको कुरूप पक्ष हो नि त। किन यिनीहरू यसो गर्छन् त भन्दा त्यहाँ चाहिँ जस्तो अमेरिकाको सिस्टम के छ अरे भने कति बिलियन भइसकेपछि स्वतः नागरिकता पाइन्छ अरे। यहाँ हामीलाई भिसा रोकेर बस्छ, ऊ अपराधीहरूलाई चाहिँ उहाँ स्वतः नागरिकता दिन्छ, अमेरिकी सेनामा भर्ती गराउँछ र हाम्रा निर्दोष चेलीबेटीहरूको चाहिँ ज्यान लिने कलेबर चाहिँ ज्याकेट चाहिँ उपलब्ध गराउँछ। खेदजनक कुरा होइन, ठुलो भन्दैमा डेमोक्रेटिक कन्ट्री भन्दैमा उनीहरूको आचरण पनि ठुलो हुन्छ भन्ने त रहेनछ नि त, नाङ्गा रहेछन् नि त यिनीहरू पनि। तपाईँले अघि पनि भन्नुभयो 14 वर्षको बच्चाले कतिजनालाई गोली हान्यो अरे, ल हेर्नु 14 वर्षकोले, ल हेर्नुहोस्।
4जनालाई यो खालको परिस्थिति। डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। यो तीजको प्रसङ्ग चलिराख्दाखेरि राष्ट्रपति भवनमा प्रथम महिलाले बोलाएर समाजका केही चलेका सबै व्यक्तिहरूलाई बोलाएर तीज सेलिब्रेट गर्नुभएछ। सेलिब्रेसनको यो पाटो अर्को ठाउँमा छ, तर अब सर्वसाधारणलाई चाहिँ यो भड्किलो तीज यताउता भनेर प्रशासन कार्यालयहरूले विज्ञप्ति नै जारी गरेर खबरदार भन्ने कोणबाट गराउँदै राख्दा राष्ट्रपति कार्यालयमा भएका त्यो कुराले चाहिँ माथिबाट दिइएको सन्देश चाहिँ कुन रूपमा जान्छ त डाक्टर साहब?
अनि त्यो उनीहरूले अब त्यो सन्देश निश्चय नै सकारात्मक जाँदैन हाम्रो आचरण र अभ्यास हेर्ने हो भने चाहिँ। तर उनीहरूले त्यो खर्च कुन प्रकारले गरेका छन् र त्यो तड्किलो भड्किलो छ कि छैन। जस्तो यो बालुवाटारको कुरा गर्दाखेरि पनि हिजोको कुरा गर्दाखेरि सबभन्दा ठुलो खर्च चाहिँ टेलिफोनमा हुन्थ्यो बालुवाटारभित्र, किन ट्रङ्क भन्ने हुन्थ्यो, मोबाइल हातमा हुँदैन थियो, ल्यान्डलाइनबाट चाहिँ अत्यन्त खर्चिलो हुन्थ्यो। त्रिपुरेश्वरको चाहिँ यो दूरसञ्चार कार्यालयमा जानुपर्ने हुन्थ्यो। म पनि कतिचोटि त्यहाँ पुगेको थिएँ त्यो फोन गर्नको लागि, कति गाह्रो हुन्थ्यो, कसरी लुटे यिनीहरूले देशवासीहरूलाई, तपाईँ त्यो कल्पनै नगर्नुहोस्। अब त्यसपछि बालुवाटारमा पनि सबभन्दा ठुलो खर्च मासु चिउरा, किन पार्टीका जम्मै मिटिङ त्यहीँ गर्ने, त्यस कारण त यिनीहरू मन्त्री प्रधानमन्त्री हुनको लागि मरिहत्ते गर्छन् त। हामी टाँट पल्टेर गयौँ, देश माग्ने भयो, देशमाथि ऋणमाथि ऋण मात्रै थुप्रियो, यो कारणले नै हो। अब त्यहाँ के गरिरहेछन्? अब राष्ट्रपतिको पनि पारिवारिक कुरा छ, अझ यो एउटा ब्याकवर्ड कन्ट्री भएको हुनाले पदाधिकारी पदमा रहेको बेला शान शौकतको लागि पनि आफन्तहरू, भक्तहरू, दलका मान्छेहरूलाई, गुटका मान्छेहरूलाई भरण पोषण गर्ने समय भनेको यही त हो नि। अब त्यहाँ त राष्ट्रपति कार्यालयमा त अर्को त छिर्न पनि पाउँदैन होइन। तेस्रो टर्म राष्ट्रपतिले चाहिँ व्यतीत गरिरहेछन्। हामीले त राष्ट्रपति कार्यालय मुस्किलले देखेकोसम्म होला, एक दुईचोटि म पनि पुगेको छु, त्यति त हो। त्यसरी उनीहरूले त्यसलाई निजीकरण गरेका छन्, पारिवारिकरण गरेका छन्, त्यो नाङ्गो रूपमा अगाडि छ। तर अब सुनेकै भरमा त्यसको चाहिँ घातक आलोचना गर्ने भन्ने पनि
होइन, त्यहाँ सबैलाई बोलाएर त्यो त आइसकेकै कुरा हो डाक्टर साहब कि विद्या भण्डारीलाई पनि बोलाउनु भएको छ उहाँले, हुन त अरू सबै प्रथम महिलाको नामबाट समाजका चलन चल्तीमा रहेका सबै डाक्टर आर्जु राणादेखि यस सबैलाई बोलाएर ठुलो एउटा जमघटसहित तीज मनाइएको छ।
होइन, त्यसमा मैले आपत्ति मानिनँ। मैले केमा आपत्ति माने भने खर्चको विधि कस्तो भयो त, बियरका बोतल कतिको फुटे, अब यहाँ त डगी डान्सदेखि लिएर नाङ्गो डान्ससम्म गर्छन् नि त तिजको नाममा, र समुदायले चाहिँ ल हेर बाहुनको डान्स हेर, उँधौली उँभौली लिम्बूहरूको राई लिम्बूको डान्स हेर भनेर चाहिँ तुलना गरेर देखाइराखेका छन्। दुर्भाग्यले म पनि क्षेत्री कम्युनिटीमा परेँ, तपाईँ बाहुन कम्युनिटीमा तपाईँ पनि जोडिनु भयो नि त, तपाईँको त्यसमा केही दोष छैन नि त। त्यस कारण त्यो डिग्निटी पनि मेन्टेन गर्नु पऱ्यो, त्यसको श्लीलतालाई पनि हेर्नु पऱ्यो। तिज भनेको नाङ्गो नाच्ने चाड हो र तिज भनेको त सात डाँडा पारी पुर्याइएकी मन कुँड्याएर अमिलो मनबाट वर्ष दिन बिताएर आमाको काखमा आएर लुटुपुटु हुने, दर खाने, आँसु बगाउने, मन हलुको पार्ने पर्व न तिज हो। अनि त्यस्तो छ त अहिले तिज। त्यहाँ के भयो त? सुनेको भरमा त भन्न मिलेन भनेर मैले भनेको के भने त्यति गर्दैमा हामीले आत्तिनुपर्ने कुरा केही पनि छैन, that's great. तर त्यहाँ के कस्ता हरकतहरू भए त? त्यहाँ डगी डान्स भयो कि भएन, नाङ्गो डान्स भयो कि भएन, बियरका बोतल फुटे कि फुटेन, त्यसमा कति बिल बन्यो, त्यो आखिर त्यो बिल त हामीले नै वहन गर्नुपर्ने भोलि ऋण त हाम्रै थाप्लोमा आउने हो। त्यो भएको छैन भने राष्ट्रपतिलाई बधाई छ, दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई भेला गरे।
अब उपचार खर्च आफै बिहोर्छु भनेका राष्ट्रपतिले पछि सर्लक्क अर्थ मन्त्रालयबाट पास गरायो भने अब त्यहाँ त्यत्रो धेरै व्यक्तिहरू जम्मा गरेर सेलिब्रेट गरेको तिजको खर्च त्यो पनि फेरि प्रथम महिलाको नामबाट निमन्त्रणा गएको, अनि त्यो व्यक्तिगत रूपमा काहीँ बिहोरियो होला र डाक्टर साहब?
होइन होइन, व्यक्तिगत रूपमा बेहोरिने कुरा पनि आएन।
शङ्काको विषय चाहिँ छ।
राष्ट्रपति कार्यालयमा भएको गेट टुगेदर राष्ट्रपति कार्यालयले नै बेहोर्छ।
हो,
मैले भनेको चाहिँ के भने त्यहाँ बियरको बोतल फुट्यो कि फुटेन, हुस्की सर भए कि भएनन्, छ्याल्ल ब्याल्ल मासु रक्सीका मासुका परिकारहरू थिए कि थिएनन्, थिए भने चाहिँ त्यो विचारणीय कुरा भयो, त्यो बोझ चाहिँ राज्य बोक्न तत्पर हुनु हुँदैन। तर तिजको जुन दरखाने एउटा सब्जी, एउटा खिर, एउटा दरबाट चाहिँ त्यो उत्सव सम्पन्न गरिएको हो भने त खराबी केही छैन। हरेकलाई चाहिँ आलोचना गर्नुपर्छ भन्ने त त्यस्तो केही छैन। मेरो भनाइ के भने मितव्ययी हुनु पर्यो, तड्किलो भड्किलो हुनु भएन, चलन चल्तीको ठिक्कको मात्रै गरिएको हो भनेदेखि तिजको शुभकामना छ, त्यहाँ गएका आमन्त्रितहरूप्रति पनि सुस्वास्थ्यको कामना छ। तड्किलो भड्किलो भएको हो भने चाहिँ यसलाई रोक्नुपर्छ, भविष्यमा चाहिँ यस्तो गल्ती गरिनु हुँदैन। अब घटना त भइसक्यो, योभन्दा बढी त त्यो फर्केर त आउँदैन, तर भोलिको लागि चाहिँ यी कुराहरू भएका छन् कि छैनन्, सादगी भएको छ भने यो परम्परा अगाडि बढाउनु पर्यो। यसमा अलिकति जटिलताहरू भएका छन्, तड्किलो भड्किलो भएको छ भने ठ्याक्कै रोक्नु पर्यो र सादगीमा जानु पर्यो। हामीले भन्ने चाहिँ उच्च तहको उत्सवमा यति मात्रै हुन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।